दिल्लीको संगम बिहारबाट गुल्मीकी एक 14 वर्षकी नाबालिग बालिका बेपत्ता भएकी छन्। तस्बिरमा देखिएकी उषा कुमाल गत 31 डिसेम्बरदेखि सम्पर्कविहीन भएकी छन्। आमा बुवा खोजीमा भौतारी रहेका छन्। यदि तपाईले तस्बिरमा देखिएकी उषा कुमाललाई कतै देख्नु भएको छ भने तल दिएका नम्बरहरूमा सम्पर्क गरिदिन आग्रह गर्दछौँ। दर्शकबिन, भारतमा आउने कैयौं नेपाली महिला तथा बालबालिका एवं पुरुषहरू विविध कारणले गर्दा हराइरहेका हुन्छन्। यस्ता हराइरहेका कैयौं नेपालीहरू पछिल्लो समय भारतमै रोजगारी गर्ने तपाई जस्ता कैयौं नेपालीहरूको सहयोगका कारण सम्पर्कमा पनि आएका छन्। अहिले यस्तै भारतको राजधानी दिल्लीबाट एक 14 वर्षकी नेपाली बालिका बेपत्ता भएपछि परिवारले सबैलाई खोजीमा सहयोग गरिदिन आग्रह गरिरहेको छ। तस्बिरमा देखिएकी बालिका हुन् 14 वर्षकी उषा कुमाल, जो पछिल्लो 12 दिनदेखि दिल्लीबाट बेपत्ता भएकी छन्। यो परिवारले खोजीका लागि रात दिन प्रयास गरिरहेको छ, तर अहिलेसम्म उनको बारेमा केही जानकारी पाइएको छैन। गुल्मी जिल्लाको इस्मा गाउँपालिका वडा नम्बर 2 हस्ती चोरका बुवा प्रेमबहादुर कुमाल र आमा सीता कुमालकी 14 वर्षकी छोरी उषा कुमाल गत 29 डिसेम्बर 2024 का दिनदेखि सम्पर्कविहीन भएकी छन्। दिल्लीको संगम बिहारमा रोजगारी गर्ने प्रेमबहादुर कुमालकी छोरी एकाएक बेपत्ता भइदिएपछि अहिले पुरै परिवारको बेहाल भएको छ। रात दिन खोजीमा भौतारी रहेको छ, तर उनको बारेमा केही जानकारी हात लागेको छैन। 14 वर्षकी उषा कुमाल आफ्ना आमा बुबासँग संगम बिहारमै बस्दै आएकी थिइन् भने उनी यही दिल्लीमा कक्षा 9 मा अध्ययनरत थिइन्। दिल्लीमा चिसो अत्यधिक बढेकाले अहिले चिसोको बिदा पनि चलिरहेको छ। उनी घरमै हुन्थिन्, तर 29 डिसेम्बर बिहान 5:30 बजेका समयमा उनी घरमा कसैलाई केही जानकारी नदिई एकाएक घरबाट निस्किएपछि बेपत्ता भएकी छन्। दर्शकबिन, उनीसँग आफ्नो कुनै फोन नरहे पनि उनले आफ्नो आमाको फोन प्रयोग गरी सामाजिक सञ्जालको प्रयोग गर्ने गर्थिन्। उनी प्राय इन्स्टाग्रामको प्रयोग गर्ने गरेको पारिवारिक स्रोतले जनाएको छ। सम्भवतः इन्स्टाग्रामबाटै कुनै समूहको प्रलोभनमा परेर उनी घरबाट निस्किएको र त्यसपछि बेपत्ता भएको हुन सक्ने परिवारको आशंका छ। उनी बेपत्ता भएपछि उनलाई इन्स्टाग्राममा मेसेज गरेर सम्पर्कमा आउन आग्रह गरेपछि उनले आफू सुरक्षित रहेको र आफूलाई नखोज्न समेत एउटा मेसेज छोडेकी थिइन्। त्यो मेसेजपछि परिवार झनै तनावमा आएको छ। दर्शकबिन, पारिवारिक स्रोतले बताएअनुसार उनी 29 डिसेम्बरका दिन बिहान ब्ल्याक ड्रेस र सेतो जुत्ता लगाएर घरबाट निस्किएको बताइएको छ। त्यस यता उनी सम्पर्कविहीन भएकी छन्। दर्शकबिन, उनी घरबाट निस्कने कुरा कसैलाई जानकारी नै थिएन। उनी बेपत्ता भइसकेपछि परिवारले उनको खोजी कार्य गर्दा नजिकै रहेको सीसीटीभी क्यामेरामा जाँच गरेपछि उनी घरबाट कालो रङको ड्रेस र सेतो जुत्ता लगाएर निस्किएको भने देखिएको छ। उनी कहाँ गइन्, कसको सम्पर्कमा छिन् भन्ने अहिले कसैलाई जानकारी छैन। यद्यपि परिवारले पुलिस थानामा प्राथमिकी समेत दायर गरेको छ, तर उनको बारेमा पुलिस थानाबाट पनि कुनै जानकारी पाइएको छैन। दर्शकबिन, तस्बिरमा देखिएकी यी 14 वर्षकी उषा कुमारलाई तपाईले कतै देख्नु भएको छ भने तल स्क्रिनमा दिएका मोबाइल नम्बरहरूमा जानकारी दिन हामी आग्रह गर्दछौँ। दर्शकबिन, पछिल्लो समय सामाजिक सञ्जालको प्रयोग गरेर विभिन्न गिरोहहरू सक्रिय रहेर साना साना बालिकाहरूलाई कुनै प्रलोभनमा पारेर आफूसँग बोलाउने र गलत नियतले उनीहरूलाई बोलाइसकेपछि उनीहरूको बेचबिखन गर्ने लगायतका घटनाहरू दिनदिनै बढेको समयमा परिवारले सम्भवतः यस्तै कुनै गिरोहको हातमा त परेनन् भन्ने चिन्ता मानेको छ।
नमस्ते सबैजनालाई, मेरो नाम प्रेम कुमाल, मेरो छोरीको नाम उषा कुमाल। मेरो छोरी पछिल्लो डिसेम्बरको 29 तारिकबाट लापत्ता छ, हराएको छ। यानि कि हामीले पुलिसमा पनि एफआइआर दर्ज गऱ्यौँ, उहाँबाट पनि नमिल्नको कारण हामी भिडियोमा आउनको कारण यही हो। त मेरो छोरी यो हो उषा कुमाल। अनि यो भिडियो हजुरले जहाँ देख्यो नि हेर्नुहोला, यसलाई सेयर गरिदिनु होला। जहाँ अगर तपाईँहरूलाई मिल्यो भने मेरो कन्ट्याक्ट नम्बर हो 9716463037 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। धन्यवाद।
उषा छोरी तिमी जहाँ पनि छेउ आऊ, हामीले केही भन्दैनौँ तिमीलाई। यति भन्न चाहन्छु, जहाँ पनि छेउ कन्ट्याक्ट गर, आऊ घरमा भन्न चाहन्छु सबैजना। धन्यवाद।
दर्शकबिन, हामी तपाईहरूलाई आग्रह गर्न चाहन्छौँ कि तस्बिरमा देखिएकी बालिकालाई यदि तपाईले कहीँ कतै देख्नु भएको छ भने तल स्क्रिनमा दिएका मोबाइल नम्बरमा जानकारी दिन आग्रह गर्दछौँ।